तपाईँहरूलाई नि एउटा नि होइन यस्तो गुड न्युज सुनाउन आँटेको छु कि भात खुवाइ चाहिँ अब यही अगस्तमा हो। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। हेर्नुहोस् न गाइस, कपाल मात्रै सुकाउँ मात्रै भनेको होइन, लाइट ठिक्कै गयो, ड्रायरहरू सब रेडी पारिसकेको थिएँ, लाइट पनि ठिक्कै जानु अरे फेरि हो। अन्त कपाल नसुकाइ चाहिँ फेरि मलाई चित्तै बुझ्दैन हो। हेर्नु कस्तो उयो भइरहेको छ, अहिले चाहिँ एकछिन कपाल छोडिरहेको छु, यतिकै सुक्छ कि बा भनेर हो। हेर्नु न ठिक्कै लाइट जानु अरे हो। अनि गाइस अहिले दिनको सुरुवात भइसकेको छ। तपाईँको कति बजेछ भन्दाखेरि 9:05 भएछ। अनि अघि नै म आएको माथि चाहिँ हो नुहाउनुको लागि हो। मेबी नानी उठ्यो पनि होला, अब छिटो छिटो जान्छु तल हो। त्यही छ गाइज है। अन्त आजको दिन त हरेस लाग्दो भइरहेको छ। आज नानीको फेरि नुहाउने दिन पनि हो। अनि तपाईँहरूलाई यादै त छ है, नानीले चाहिँ एक एक दिन ग्याप गरेर नुहाउँछ भनेर। अनि हिजो ग्याप भएको थियो, अनि आज उसको नुहाउने दिन हो। तर दिन चाहिँ यस्तो डरलाग्दो हरेस लाग्दो भइरहेको छ होइन, चिसो चिसो छ नि त दिन। अन्त के भन्छ, आमाले भन्नुहुँदै थियो अब इफ अब यस्तै दिन भयो भने त ननुहाइदिउँ होला, भोलि मात्रै नुहाइदिनुपर्छ भनेर पनि भन्नुहुँदै थियो हो, किनकि यस्तो दिनमा फेरि नानीहरूलाई छिटो चिसो लाग्छ भनेर चाहिँ हो। त्यही हो गाइज, अब यो साह्रै लाइट आउँछ जस्तो त लागेन मलाई। हेर्नु न, अलिक छिटो नुहाएको भए पनि भइहाल्थ्यो नि। म त टोइलेट सफा गर्नु थालेँ नि त फेरि, मेरो पनि दिमाग त कहाँ छ र, टोइलेट सफा गर्नु थालेँ कि म। अनि टोइलेट सफा गर्दाखेरि चाहिँ खास त्यहाँ टाइम गयो नि त, नभए त्यत्तिकै नुहाइहालेको भए चाहिँ भइहाल्थ्यो हो। के गर्नु र, अब यस्तै छ, गुरुङको बुद्धि ढिलो आउँछ भनेको चाहिँ यही हो गाइज हो। अनि यहाँ चाहिँ अब म मेरो लुगा सुकाउनु गएको हो। आइ हो, चिप्लिन्छु होला हौ जस्तो फिल हुँदैछ मलाई। हेर्नुहोस् न, सब लुगाहरू त भित्रै रहेछ हो। अघि पुरा पानी परेको थियो नि त, कोही बेला के हो खै यो त, यहाँ त यस्तै हुन्छ हौ दिन त गाइज, भरोसै हुँदैन यहाँको दिनको त। अघि के भन्छ पानी पर्दै थियो हो, अहिले चाहिँ अलिक पानी चाहिँ रोकेछ। हिजो चाहिँ फेरि अलिकति बिहान चाहिँ नि, बिहानदेखिको अलिकति घामहरू लागेर लुगाहरू मजाले सुकाएर गरेको थियो। अहिले हेर्नु न, यसरी लुगा चाहिँ राख्नुपर्छ। नानी अरूभन्दा पनि अब हाम्रो लुगा त केही छैन होइन, नानीको लुगा चाहिँ फेरि यो टाइममा सुकेन भने हो त्यस्तो हुन्छ हो। म पनि भित्रै सुकाउनु पऱ्यो, यहीँ भित्रै। अहिले भरे फेरि पानी पर्नु सक्छ हो, रिस्क लिँदिनँ। यस्तो भइरहेको छ गाइस दिन चाहिँ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, धुम्मेर केही छैन। यो पारीदेखि त्यो पारी पनि देख्न सकेको छैन हो। यतिहरू मात्रै देख्दैछ, यहाँ जतिवटा घर छ त्यति मात्रै देख्दैछ, त्यो पारीहरू देख्न सकेको छैन धुम्मेर चाहिँ हो। अरू जग्गा चाहिँ गरम भएर है, सिलगढीमा पनि अहिले गरमले हो। फेरि यहाँको त भनेँ त मैले तपाईँहरूलाई पहिला नै, अब इफ यहाँ चाहिँ उयो के भन्छ, अब उयो यस्तो दिन भयो भने चाहिँ जाडो नै हुन्छ फेरि हो। अन्त के भन्छ, घाम लाग्यो भने चाहिँ फेरि पुरा गरम हुन्छ, त्यस्तो हुन्छ हो। अन्त मैले चाहिँ फेरि तपाईँले भन्नुहुन्छ होला अन्त यस्तो दिन भयो भने त जाडो नै त हुन्छ नि, अन्त कहाँ गरम हुन्छ त भनेर भन्नुहुन्छ होला। तर त्यस्तो हुँदैन नि, गरम जग्गाहरूतिर त कहाँ यस्तो दिन भयो भने कस्तो गरम हुन्छ, जस्तै सिरुवानी भयो हो, टाइसन जहाँ ड्युटी गर्छ नि त्यहाँ भयो। अन्त आइ मेरो खुट्टा पुरा दुख्यो गाइस, मेरो खुट्टामा पनि कैरा लागिरहेको छ है। हिजो चाहिँ नि अलिकति वर्कआउट गरेको थिएँ कि, अब गर्दै गर्नु पऱ्यो वर्कआउटहरू पनि भनेर कि। अब यो जबसम्म नानीले नि भात खाँदैन नि तबसम्म चाहिँ एकदमै वर्कआउट चाहिँ पटक्कै नगर्नु पर्ने रहेछ हो। किनभने चाहिँ अब वर्कआउट गऱ्यो भने त अभियसली अब मैले फेरि जे पाएँ त्यो खाएर पनि हुँदैन, मतलब अलिकति अब डाइटहरूमा पनि त मेन्टेन गर्नु पऱ्यो नि त होइन। अब प्रपरली अब मजाले हेल्दी फुडहरू खानु पऱ्यो होइन, अन्त अब कम्ती कम्ती प्रकारले खानु पऱ्यो होइन। तर म त नसक्ने रहेछु अब हेल्दी खाना खाएको कि। हिजो चाहिँ त्यो खाजामा चाहिँ मैले ओट्स खाएको थिएँ नि, अब एकछिनबाट त मलाई भोक लागेर हो, त्यहाँदेखि त मैले बिस्किट सिस्किट सब खाइदिएँ एकछिनबाट त हो, त्यस्तो भयो। अनि के भन्छ, अब नानीले मजाले भात जब खान थाल्छ नि त्यतिखेर मात्रै मैले चाहिँ उयो के भन्छ उयो गर्नु पाउनु, त्यहाँदेखिको मात्रै मैले चाहिँ अब मजाले अब डाइटिङहरू गरेर, डाइटिङ भन्दाखेरि पनि अब हेल्दी फुडहरू मजाले खाएर हो, त्यहाँदेखिको चाहिँ वर्कआउटहरू मजाले गर्नु सक्ने रहेछु। नभए चाहिँ अहिले चाहिँ मेरो त खुट्टा त कैरा लागेर कस्तो भइरहेको छ। ओइ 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 ओइ, रिस नगर, रिस नगर, रिस नगर। आमाले खाना दिनुभएको कि यिनीहरू के बाँध्नु खोज्छ त अन्त? अपे पर पर दिनुहुँदैछ त आमाले। आम्माम, के छ यिनीहरू पनि फेरि हो। अर्काको खाउँ भन्छ त फेरि। हड्डी सानो टाइम टोकेन त हौ। ओइ, अर्कै अर्कै अर्कै। ए।
अत्तालेको यो।
अत्तालिन्छ खान्छ हौ, अन्त के भएको? आयो हेर्नु। नअत्तालिन, पाउँछस् त। हो, मुख मिठाएको मिठाएको छ हौ। हाम्रो रायनले मुख मिठाएको जस्तो गऱ्यो त हौ। ऊ यहाँ पर खाँदैछ, खाँदैछ। यिनीहरूको बलहरू कहाँ गयो गयो अन्त? हो, खाँदैछ।
हराइहाल्छ खै, अर्को एउटा ब्लू कलरको पनि थियो, त्यो कहाँ लगै लगै छैन।
त्यही त, यहाँ राखिरहेको हुन्छ, कहाँ जान्छ जान्छ हो। फेरि यिनीहरू भोकाइसक्यो नि त फेरि हो। आमा हड्डी चबाएको हेर्नु न गाइस, कट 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 गर्दै यहाँसम्म साउन्ड आउँदैछ हड्डी चबाएको चाहिँ हो।
हड्डी चाहिँ अब टाइम पास हो नि यिनीहरू। हड्डी टाइम पास।
खाँदैछ है मजाले। यिनीहरूले खाएको मलाई भोक लाग्यो त हौ। अघि ब्रेकफास्ट त गरेको कि भए पनि यिनीहरूले कस्तो गम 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 खायो कि मलाई कस्तो भोक लाग्यो त। अब हामी माम खाएको ल, रायन, माम खाएको ल। ल, हुन्छ भन न। नरुनु ल तबसम्म। मम्मी चाम किन मारेको फेरि? अरे, चाम मार्छौ? ल गाइस, अब चाहिँ हामी माम खान आँटेको छौँ हो। अनि अब चाहिँ म पस्किन आँटेको छु यहाँ। अनि यहाँ चाहिँ दाल छ, दाल हो, यहाँ सब्जी छ। अनि अब चाहिँ
दाल छ, दाल, दाल।
हामी खाने हो। फोन पनि एकछिन चार्ज गर्छु, अघि लाइट गएको थियो कि गाइस। अन्त के भन्छ, अहिले फेरि आयो। अन्त कपालहरू छिटो छिटो सुकाएर चाहिँ अब चाहिँ माम खानु आँटेको छौँ। पुरा भोक लाग्यो। हुन त अघि भर्खर बिस्किट चिया मजाले खायो कि भए पनि के छिटो भोक लाग्छ लाग्छ। अब फोन चार्ज गरिहाल्छु, ब्याट्री पनि छैन नि त। गाइज, अहिले चाहिँ हामी यहाँ रुममा आइरहेको छु हो, किनकि दिउँसो चाहिँ हामी यहीँ सुत्छ नि त। आइए, भाइलाई लिएर यहीँ आउँछु नि त म चाहिँ दिउँसो चाहिँ। है भाइ, एकछिन थपक्क बस्दैन, ए ए गरेर के गरेर हो। अनि गाइस, म तपाईँहरूलाई नि एउटा नि होइन यस्तो गुड न्युज सुनाउन आँटेको छु। के भन्दाखेरि होइन, तपाईँहरूलाई पनि अचम्म लाग्छ होला होइन, अब किनकि मलाई पनि कस्तो अचम्म लागिरहेको छ हो, कति छिटो साँच्ची भनेको मैले हुन त यो भनि नै बस्छु तपाईँहरूसँग होइन, तर मलाई फेरि अब हुन्छ नि त्यो अब यकिनै हुँदैन नि त, घरिघरि बिलिभै हुँदैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई घरिघरि भन्नु मनपर्छ होइन। हाम्रो चाहिँ यता रायनको चाहिँ नि गाइस, भात खुवाइ चाहिँ अब यही अगस्तमा हो, हो। अनि एकदमै खुसी लागिरहेको छ। अस्ति भर्खर मात्रै न्वारन गरेको जस्तो लाग्छ गाइस हो। कति होइन, कति छिटो टाइम बितेको नि। अस्ति भर्खरै म त सोचिरहन्छु, मैले टाइसनलाई पनि भनेको नि, अस्ति भर्खर मात्रै न्वारन गरेको जस्तो लाग्छ, कति छिटो टाइम बितेको भनेर हो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ भाइको चाहिँ अब भात खुवाइ छ हो यही अगस्तमा। अनि त्यही डेट फिक्स गर्नुको लागि चाहिँ, किनकि अब गुरुजीहरूले त हेर्नुहुन्छ नि त होइन, अब कुन चाहिँ डेटमा गर्नु, के हो, कुन चाहिँ राम्रो छ होइन दिन भनेर त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कल गरेको थियो। मेबी अहिले गुरुजी बिजी हुनुहुन्छ होला सायद हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ कल उठाउनु भएको छैन हो। अन्त अहिले एकछिनबाट के भन्छ, ब्याक कल गर्नुहुन्छ होला, किनभने चाहिँ हामी भरेतिर अब कहिले बेलुका बेलुकातिर चाहिँ गर्नुपर्छ होला कल है। अनि कुन चाहिँ डेटमा गर्ने हो, के हो, त्यो पनि तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु, किनकि म त सबै कुरा त सेयर गर्छु होइन। अन्त त्यही कारणले गर्दाखेरि गाइज है, यहाँ हेर न भाइ, यहाँ हेर न। अझै यस्तो नानीले ऊ कस्तो माया लाग्छ अन्त गाइस, कस्तो मुख मिठाउँछ भन्नु न, यस्तो मुख मिठाउँछ कि हामीले के खानु हुँदैन, यस्तो गरेर मुख च्याप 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 गरेर हो, घरिघरि त्यो मुखभरि त्यो पानी हुन्छ नि, उसको थुक्यो, त्योहरू लाएर त्यस्तो गर्छ कि, अन्त पुरा माया लाग्छ हो। अन्त कहिले खानु उसलाई के भन्छ, कहिले खानु पाउने जस्तो भइरहेको छ। अरूभन्दा पनि फ्रुट्सहरू, म्याङ्गोहरू है, अहिले फेरि म्याङ्गोको सिजन जान आँट्यो नि त, त्यही भएर चाहिँ अन्त अगाडि नै म्याङ्गोहरू के केहरू दिनुपर्छ होला हो, कसो हो के हो, अब बिस्तारै बुझ्दै जानु पर्यो हो। अन्त अब चाहिँ आमाको भरमा मात्रै बस्दैन नि भाइ, हो कि होइन भन त? अब चाहिँ आफै पक्लक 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 गरेर खानुपर्छ ल। ल, म होइन त, कति छिटो ठुलो भएको तिमी, मन पनि दुख्दैछ मलाई, खुसी पनि लाग्दैछ। यति साह्रो छिटो छिटो ठुलो नहुनु, नहुन न, छिटो ठुलो ल। ल भाइ, अहिले चाहिँ कसरी खान्छ ल, उसको फर्स्ट त्यो खाँदाखेरि कस्तो हुन्छ होला रियाक्सन, पुरा अब त्यो सोच्दा कस्तो हाँस उठिरहेको छ, किनकि अब बिचरा उसले दुध त खाएको नि होइन, अहिले यत्रो महिनासम्म दुध खायो, अनि लास्टमा चाहिँ अब टक्कै के के खानु पाउँदा त नि भाइ, आइसला। अब यस्तो भन्छ, नुनहरू चाहिँ 1 वर्षसम्म बार्नु, अनि के भन्छ उयो चिनी चाहिँ 2 वर्षसम्म बार्नु भन्छ नानीहरूलाई है। अब बार्नु त पर्ने हो, तर अब खै के हुन्छ बिचरा अब है, त्यो चाहिँ हेर्दै जाउँ। अहिले नै अब म यस्तो गर्छु उस्तो गर्छु भनेर केही पनि हुँदैन भोलि पर्सि है, भरे अब के के हुन्छ हो, सिचुएसन अनुसार मात्रै चल्नु पऱ्यो नि त गाइज होइन। हो, यहाँ अब उसलाई सुताउनु ल्याएको कि खास म चाहिँ। अनि म तपाईँहरूलाई चाहिँ यो कुरा सेयर कस्तो गर्नु एक्साइटेड भइरहेको थिएँ। आइया, कपाल त सानो तानेन मेरो। के भयो? यहाँ हेर यहाँ। अब डेट चाहिँ कहिले फिक्स गर्नुपर्ने हो, हो। अब मैले भनिहालेँ, गुरुजीले गर्नुहुन्छ। अनि त्यहाँदेखि त धमाधम अब है, अब टाइम अब लास्ट लास्टमा, अगस्त लास्ट लास्टमा गऱ्यो भने त ठिकै छ, मजाले भ्याउँछ पनि है। तर अब अगाडि नै अब छिट्टोहरू भयो भने त फेरि है धमाधम हुन्छ नि हो, बिजी हुन्छ नि, नि भाइ। हो कि होइन? कति क्युट छौ, कति क्युट छौ। उहाँ हेर न, उहाँ हेर। ओ, हेलो, मेरो भात खुवाइ आउँदैछ भनेर भन्नु न। आइज ल, म भात खानु पाउँछु अब भनेर भन न। सलिड खानु पाउँछु। अझै पादेँ कि अब मेरो हातै थर्क्यो हौ, भाइले पादेर त यसरी बोकिरहेको थिएँ कि हातै थर्केको नि। के भयो? आइज ल। क्या हेर्दै हेर्नु न गाइस। तर छिटो ठुलो भएको मेरो काले। अब सुती सुती गर्नुपर्छ। यहाँ सुत्नु ल्याएको, अब ऊ सुत्यो भने मात्रै म सुत्नु पाउँछु हो। गाइज, हिजो त म 9:30मा सुतेको, तर के गर्नु, 9:30मा सुत्यो भने पनि बिच बिचमा उठ्नै पर्छ हो। हेर्नु।
अझै के हो, जाने लु, उतै जाऊ लु। अबि, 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 अबि। ओइ, अबि। Hello guys, hello guys. लु, अब सुत्नुपर्छ, बाई। अब सुत्नुपर्छ, बाई बाई गाइस, एकछिनबाट भेट्छु तपाईँहरूलाई। गाइस, भर्खर मात्रमा चाहिँ मैले रायनलाई पनि तल पुऱ्याइसकेको छु, ऊ पनि सुतेर उठ्यो हो। अनि म पनि एकछिन चाहिँ सुतेँ, मेरो टाउको दुखेर भन्नु नि यस्तो साह्रो परेको कि टाउको अचानक अचानक कोही बेला त्यस्तो दुख्छ कि टाउको फुट्ला जस्तो दुखेको होइन। त्यहाँदेखि दबाई चाहिँ खाएँ मैले हो। तर भिक्स चाहिँ के गर्नु, नानीहरूसँग छ भने यस्तो हुन्छ है, भिक्स चाहिँ लाउँदै फेरि हात धुँदै फेरि लाउँदै हात धुँदै गर्दै गरेको हो। अब के भन्छ, फेरि नानीलाई फेरि अब आँखातिर लाग्छ होला भनेर नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अन्त अब चाहिँ उसलाई मजाले पुऱ्याएँ कि मैले तल। अब त यता बाजे बोजूले हेरिहाल्नुहुन्छ। त्यहाँदेखि चाहिँ म चाहिँ अब चाहिँ मजाले ल्याप्पै भिक्स दलौँ भनेको नि, मजाले दल्नै नपाएको नि। अब पहिलातिर चाहिँ म कस्तो हुन्थ्यो भन्दाखेरि टाउकोहरू दुख्यो भने चाहिँ दबाई खाएँ होइन, त्यहाँदेखिको चाहिँ भिक्स ल्याप्पै दलेर सुत्यो भने चाहिँ जाति भइहाल्थ्यो। तर दबाई पनि मैले त स्यारोडन मात्रै खानुपर्छ, फेरि अरू कुनै दबाईले जाति हुँदैन भन्नु न मेरो टाउको कि। उयो प्यारासिटामोल नि मैले जतिपल्ट खाएँ भने पनि जाति हुँदैन होइन। एकपल्ट मलाई पहिला नै होला हौ, आजभन्दा कति साल अगाडि हौ, बिहा पनि गरेको थिइनँ होला कि, त्यो टाइममा चाहिँ उयो प्यारासिटामोल खाएको होइन, एकपल्ट खान्छु, एकछिनबाट पनि जाति हुँदैन, भरे पनि जाति हुँदैन, टाउको त फुट्ला जस्तो भइसक्यो, दुईपल्ट खाँदा पनि जाति भएन होइन। त्यसको बादमा फेरि स्यारोडन एउटा खाइदिएको थिएँ कि, एउटा चट्टै भएको हो। अन्त मलाई चाहिँ खालि आफूलाई फाप नफाप हुन्छ होला मेबी कि, स्यारोडनले चाहिँ मलाई टक्कै जाति हुन्छ हो। अन्त यो स्यारोडन चाहिँ खायो, तर स्यारोडन खाइसकेर फेरि मलाई भिक्स चाहिन्छ। त्यहाँदेखि चाहिँ ल्याप्पै दल्नुपर्छ, त्यहाँदेखि यस्तो आँखा चिम गरेर बस्नुपर्छ कि चट्टै जाति भइहाल्छ गाइज हो। अनि फेरि स्यारोडन पनि हेरी हेरी हुँदो रहेछ गाइज। यो वाला स्यारोडनले चाहिँ मेरो जाति हुन्छ फेरि, यो छ नि यो, यो वालाले चाहिँ हो। अर्को चाहिँ फेरि यो, यो चाहिँ फेरि अर्कै यो, यो पनि स्यारोडनै भन्छ कि, तर यो वाला यो कुनै कस्तो कलर छ नि यसको चाहिँ गाइज, हेर्नु त। यो वालाले चाहिँ स्यारोडन एडभान्स अरे, यसले चाहिँ जाति हुँदैन मेरो कि कति खायो भने पनि। यो त ल्याएको र नल्याएको एउटै हो। अन्त अस्ति टाइसनलाई त्यसले पनि नभएर चाहिँ मैले यो ल्याउनु लागेको थिएन। अन्त यो खाएँ होइन गाइज, अनि यो खाएर चाहिँ मैले भिक्स लाउनुपर्छ जहिले एभ्री टाइम चाहिँ नि गाइज। मेरोमा चाहिँ फेरि के भन्छ, पहिल्यैदेखिको होला कि मेरोमा चाहिँ भिक्स र दबाई चाहिँ हुन्छै हुन्छ होइन। यो चाहिँ मेरो जहिले पनि हो। पहिला हस्टेलमा जाँदाखेरि पनि होइन, के भन्छ, म चाहिँ पहिला हस्टेल बसेको नि त क्लास 12मा चाहिँ। अन्त हस्टेल बस्दाखेरि पनि अरू साथीहरूकोमा जतिजना छ नि, अब हाम्रो गर्ल्स हस्टेलमा अरू साथीहरूकोमा चाहिँ के भन्छ, दबाईहरू हतपत नहुने होइन, मेरोमा मात्रै हुने कि। सबैजना मलाई मात्रै माग्नु आउँथ्यो हो। रायल यस्तो के भन्छ, उयो के भन्छ, टाउको दबाई छ, रायल ज्वरोको दबाई छ भन्दै मेरोमा आउने, किनकि उनीहरूलाई फेरि याद हुन्थ्यो कि मेरोमा चाहिँ दबाई हुन्छ भनेर। किनकि पहिल्यैदेखिको चाहिँ बाबाले चाहिँ सब रेडी पार्नुहुन्थ्यो नि त दबाईहरू पनि। अब के भन्छ, टाढो टाढो कहाँ कहाँ घुम्नुहरू गएको छ भने बाबाले नै सबै ज्वरोदेखिको लिएर डाइरियादेखिको लिएर होइन, अन्त यस्तो टाउको सब रेडी पारेर भिक्सहरू सब हालिदिनुहुन्थ्यो होइन। अन्त के भन्छ, त्यही भएर चाहिँ हस्टेलमा म त्यसरी जान्थेँ हो। अन्त सबै दबाई माग्ने बेलामा मेरो लास्टमा मेरो सक्थ्यो होइन। अन्त अब आफैलाई परेको बेलामा चाहिँ फेरि माग्दाखेरि फेरि कसैकोमा नहुने, कस्तो मन दुख्थ्यो त्यतिखेर चाहिँ। अब चाहिँ यस्तो लोभ गर्छु कि भन्ने हुन्थ्यो कि फेरि अब मन होइन, बिचरा टाउको कस्तो दुखिरहेको होला, बिचरा अब डाइरिया कस्तो भइरहेको होला भन्ने हुन्थ्यो। अन्त दिन्थेँ, लास्टमा आफूले माग्दाखेरि कसैकोमा पनि हुँदैन थियो कि, अन्त कस्तो हुन्थ्यो नि कि। अनि त्यस्तो हुन्छ मेरो चाहिँ टक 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 कि। अन्त एकपल्ट हामी एयरपोर्टमा पनि कि क्या हाँस उठ्दो नि, अब एयरपोर्टमा तपाईँलाई यादै छ, त्यो चेक इन गर्दाखेरि के हो, सबै सामानहरू निकाल्नुपर्छ नि, अब सबै त निकाल्नु, चार्जरदेखिको लिएर फोनहरू सबै निकाल्नुपर्छ होइन। मैले चाहिँ फेरि के अब ब्यागमा चाहिँ नि होइन, के भन्छ, सबै त्यो दबाईहरू पनि निकालिदिएको नि फेरि मैले चाहिँ कि, अनि दबाईहरू पनि निकालेर राखेँ होइन। त्यहाँदेखिको चाहिँ भिक्सहरू, यो स्यारोडन, यो सेम स्यारोडन, अब यही वाला नै जाति हुन्छ भनेर मैले यो स्यारोडन भिक्सहरू टक्कै उयो गरेँ कि। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब पुलिसहरूले पनि चेक गर्छ है। अनि के भन्छ, एकजना पुलिस आन्टी हुन्थ्यो, आन्टी नै थियो, आन्टी हो कि दिदी थियो, आन्टी नै होला, अन्त हुनुहुन्थ्यो होइन। अन्त के भन्छ, यस्तो हेऱ्यो कि, "ये किसका है?" अरे कि। म त ला अब के भन्छ, ला मलाई के भन्छ यस्तो बोक्नु हुँदैन कि जस्तो पनि लाग्यो नि त्यतिखेर चाहिँ। म फर्स्ट मैले अब फ्लाइटमा चढेको भन्दा म चाहिँ फर्स्ट टाइम चढेको थिएँ नि त त्यतिखेर चाहिँ होइन। अन्त म चाहिँ ला बोक्नु हुँदैन के जस्तो लागेको थियो कि, भरे लास्टमा यस्तो "किसका है?" अरे कि, मैले "मेरा है" भन्थेँ कि, "मैं एक ले लूँ?" अरे कि। उसको चाहिँ बिचरा त्यो पुलिस आन्टीको चाहिँ टाउको कस्तो दुखिरहेको थियो अरे होइन। अन्त "मैं एक ले लूँ?" अरे कि। अन्त मैले "हाँ, लीजिए न" भनेर भनेँ होइन। त्यहाँदेखिको पानी चाहिँ उसकोमै रहेछ। त्यहाँदेखिको चाहिँ दबाई खायो, मेरै छेउमा खायो हो। अन्त पानी पनि खायो। अन्त मैले यो बाम पनि दल्दा हुन्छ, दल्नुहोस् न भनेर भनेको थिएँ कि, होइन बाम त मैले पाएँ कि, मेरोमा छ कि, के भन्छ उयो, जस्ट मलाई चाहिँ दबाई चाहिएको थियो नि, यस्तो यस्तो अरे कि, "Thank you so much" अरे कि। मैले पनि "वेलकम" भनेँ होइन। अनि त्यो टाइममा मैले यस्तो भएको नि, धन्न मैले दबाईहरू पनि सब एकैचोटि के मजाले निकालेको, राम्रै भएछ, बिचराको टाउको त जाति भयो जस्तो भएको नि कि। फेरि म चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मेरो टाउको दुख्छ नि त, जब आफूलाई पर्छ तब मात्रै थाहा हुन्छ होइन गाइस। त्यस्तै मलाई पनि टाउको दुख्दाखेरि चाहिँ कस्तो हुन्छ होइन, अरूले भन्छ नि मलाई कि मेरो पुरा टाउको दुखिरहेको छ भनेर भनिदिन्छ नि, मलाई यस्तो हुन्छ हौ, ला पुरा दुखिरहेको होला है, ला म मालिस गरिदिनु पऱ्योहरू भन्ने हुन्छ, हुन्छ नि। अब मलाई त्यस्तो मनभित्रबाट आउँछ, किनकि मलाई पनि यस्तो हुन्छ नि त, मलाई पनि टाउको दुख्दा कति साह्रो पर्छ नि त, उनीहरूलाई पनि त्यस्तै साह्रो परिरहेको होला, म मालिस गरिदिन्छुहरू भन्ने खालको हुन्छ दिमागमा कि। अन्त पहिल्यैदेखि गाइस म चाहिँ फेरि सानोदेखिको त्यस्तो, अनि त्यहाँदेखिको चाहिँ के भन्छ उनीहरूको टाउको दुख्यो भने पनि म थिच्नु गइहाल्थेँ होइन, म थिचिदिन्छु लहरू भन्थेँ, चट्टै जाति पनि पारिदिन्थेँ। फेरि कतिले क्या त्यो थिच्दै जाति हुन्छ नि, मेरो चाहिँ हात चाहिँ फेरि त्यस्तो छ गाइस, मैले मालिस गरेको नि राम्रो गर्छ भन्दै भन्छ हो, के भन्छ कुन त अब त्यस्तो भन्छ भन्नु चाहिँ हो। अन्त मेरो त्यो चाइल्डहुड फ्रेन्डहरूले पनि भन्छ नि, अब राईले पहिला सानोमा हाम्रो टाउको दुख्थ्यो भन्नु मात्रै पर्थ्यो, राईले आएर भिक्स स्टिक्सहरू लगाइदिन्थ्यो, त्यहाँदेखि एकैतालमा मेरो त टाउको जाति हुन्थ्यो भनेर भन्छन् उनीहरूले अहिले पनि हो। अन्त त्यस्तो छ गाइस। ए भिक्स र यो दबाईको पनि कति लामो कथा निस्के, ए मजा लाग्छ नि त त्यस्तोहरू भन्नु के अब के कुराहरू सेयर गर्नु, अब तपाईँहरू नि त छ होइन, मजाले डिटेल्समा सेयर गर्ने होइन कुराहरू होइन। अन्त के भन्छ त्यही भएर मजा लाग्छ नि त होइन सबै कुरा सेयर गर्नु। ए भिक्स र दबाईबाट पनि कुरा निस्क्यो, यत्रो लामो स्टोरी है गाइस, तपाईँहरू बोर हुनु भएन होला नि। ल अब चाहिँ भिक्स उयो तपाईँहरूसँग बात मार्दा मार्दै मेरो त टाउको पनि जाति भएको जस्तो भयो त हौ, फेरि भिक्स मजाले लाउनु पऱ्यो फेरि ल्याप्पै, तर हो लाउनै पाएको छुइनँ। फेरि मलाई भिक्स यो मात्रै हुन्छ फेरि गाइस, त्यो पनि छ त फेरि हो, अरू भिक्सले त्यस्तो चित्त बुझ्दैन कि, यो भिक्सले चट्टै जाति भएको जस्तै हुन्छ। अनि दबाई चाहिँ खानुपर्छ, त्यहाँदेखि त भयो। अब त मजाले लाउँछु नि, नानी तलै छ नि त, मजाले लगाएर चाहिँ यस्तो मालिस गर्छु कि, त्यहाँदेखि त भइहाल्छ। त्यहाँदेखि चाहिँ खाजा खानु झर्छु तल। लु गाइस अब चाहिँ खाजाको तर्को मर्को गर्दैछु हो। अनि यहाँ चाहिँ आमाहरूले चाहिँ यो वाइवाई खानुहुन्छ हो, अनि मेरो लागि चाहिँ रामेन छ हो। नपाएर चाहिँ आमा चाहिँ तल्लो रोड पो गएर आउनुभएछ कि, म त कति के साह्रो टाइम लाग्यो भनेर सोचेको त। हाई रायन, बोजू चाहिँ तल्लो रोड जानुभएछ त हौ।
रायोलाई कस्तो खानु मन पऱ्यो होला भनेर तल गएर किनेर ल्याइदिएको नि।
यस्तो माया लाग्दो यसरी झोला बोकेर यसरी पाउनु हुँदो रहेछ कि, किन त्यस्तो टाइम लागेको भनेको त दोकान पो गइरहेको अरे तल्लो रोड हो।
रोडमा पुग्यो नि, रोडमा गरम पनि भयो।
यहाँ हेरौँ न रायन त खै त हौ, आचो आचो कति क्युट देख्यो रायन।
हेर्नुहोस् न हौ, अन्यो
औ हेर्नु हेर्नु उयो गरेको तान्नु खोजेको। पिस भाइ पिस।
पिस भन्ने बेला भएकै छैन हौ भाइ है, पिस भन्ने बेला भएको छैन।
त्यो पनि हुन्छ, अब कति छिटो टाइम बित्छ।
अब एक दुई दिनमा हुन्छ पिस भन्ने। ए म टाइसनको आमा बोलेको कि।
लु गाइस अब चाहिँ म डिनर गरेको है, म चाहिँ छिटो छिटो खाइहालेको, नानीको आमा चाहिँ छिटो छिटो खाइहाल्नुपर्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आमाले चाहिँ यहाँ, ए तपाईँ बैगुन खानुहुने?
बैगुन हालिदेऊ त,
आमाले चाहिँ गाइस आमाको यो दामी रेसिपी हो, बैगुन र चिकन हो।
बैगुन बैगुन मात्रै। अँ बस भयो।
ल अनि गाइस आमाको चाहिँ यो रेसिपी चाहिँ मैले अस्ति नै भ्लगमा हालेको पनि थिएँ है, यस्तो दामी हुन्छ कि भने त यहाँ हेर्नुहोस् न, अब यसको लागि चाहिँ अब तपाईँलाई दाल पनि चाहिँदैन होइन, यति साह्रो दामी ग्रेभी नै पुरा निस्किन्छ नि त बैगुनले गर्दाखेरि चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त अब चाहिँ म खाएको खाना हो। अनि अब नानीको डेट कहिले के कहिले कस्तो निस्क्यो म तपाईँहरूलाई अहिले एकछिनबाट रिभिल गर्छु, पहिला चाहिँ माम खाइहाल्छु ल। सो गाइस भर्खर मात्रमा चाहिँ खानापिना पनि भइसकेको छ। अनि अब चाहिँ नानीलाई सुताउँ भनेर अघिदेखिको ट्राई गरेको, नानी चाहिँ सुत्ने नाम नलिएको गाइस हो। अन्त अहिले चाहिँ बाजेसँग हुनुहुन्छ हो, अन्त आमा बाबाहरूले पनि माम पनि खाइसक्नुभयो हो, तर नानी सुत्नु छैन हो। त्यसो छ गाइस। अन्त के भन्छ आज नानीको नुहाउने दिन थियो, ग्याप भइहाल्यो, अब भोलि चाहिँ नुहाइदिनुपर्छ। नुहाउने दिन त फेरि ऊ मजाले सुत्छ नि त, मेबी आज अलिकति ननुहाइदिएर पनि होला है। अन्त त्यही हो गाइस है। अनि गाइस मैले तपाईँलाई रिभिल गर्न आएको थिएँ डेट चाहिँ, तपाईँलाई यादै छ अब नानीको चाहिँ भात खुवाइ चाहिँ के भन्छ अगस्तमा गर्नेवाला छ भनेर हो। अन्त डेट चाहिँ अघि गुरुजीसँग कुरा गरेर सबै अब मिलाइसकेको छ, डेट चाहिँ छ है, डेट पनि तपाईँलाई रिभिल गरिदिइहाल्छु है। अगस्त 14 चाहिँ डेट राम्रो अब हुन्छ नि, यो दिन चाहिँ राम्रो छ अरे नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अगस्त 14मा चाहिँ अब नानीको चाहिँ पास्नी है, अब यता के भन्छ उयो भात खुवाइ चाहिँ हुनेवाला छ गाइज है। कति छिटो नानी बढेको, मलाई त यकिन लाग्दैन गाइज अहिले पनि। अहिले आमा र म पनि कुरा गरेको, अस्ति भर्खर न्वारन गरेको जस्तो लाग्छ, भात खुवाइ आइहाल्यो हो गाइज। अन्त खुसी लागिरहेको छ, एकदमै एक्साइटेड पनि छु हो। अन्त फर्स्ट उसको रियाक्सन कस्तो हुन्छ होला है, अब दुध खाने नानी है, अचानक अब अर्कै टेस्ट आउँदा त अब कस्तो हुन्छ होला रियाक्सन भन्ने भएको नि। अनि त्यही थियो। अन्त गाइज आजको भ्लग पनि म यता एन्ड गर्छु हो। अन्त हामी प्लान गर्छ कस्तो के प्रकारले गर्ने हो भनेर है। अन्त अलिअलि त प्लान त गर्नु पऱ्यो नि त है। अन्त त्यही हो गाइज। अन्त आजको भिडियो पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् ल। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.